भूति 4 नम्बर वार्डबाट 45 मिनटको ओह्रालो यात्रापछि महाकालीको तुइन भएको ठाउँमा हामी आइपुगेका छौँ। कार्तिकको मध्यतिर आफूलाई खुम्च्याउँदै गरेको महाकालीको माथि एउटा ड्रम झुन्डिएको छ र त्यही ड्रममा चढेर हामी आफ्नो यात्रा तय गर्न लागिरहेका छौँ। यो कुनै सपना होइन, यो कुनै कल्पना होइन,
कल्पना एकदम रियालिटी हो।
यो वास्तविक यथार्थ हो। पारी देखिएको त्यो भूभाग छिमेकी राष्ट्र इन्डिया र वारी हामी नेपालमा छौँ। ठुल्ठुला नेताहरूले तुइन निर्मूल गर्ने कुरा गरिरहँदा हामी यही तुइनको नियति भोगेर खोला पार गर्न विवश छौँ।
यति बेर जाने हो हामी पनि।
आदरणीय महानुभावहरू, तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो, अत्यन्तै कष्टकर यात्रा, अत्यन्तै जोखिमपूर्ण यात्रा हामी तय गर्दैछौँ।
गरिहाल्छु नि यार। के भोकै हुन्छ के हुन्छ
हामी नेपालीहरूको विडम्बना। अब विकासका लागि कहिलेसम्म पर्खिने, हामीले कहिलेसम्म भोगिरहने यस्तै नियति? यो एउटा यक्ष प्रश्न हो सबैको लागि। र तुइन तर्न लाग्नुभएकी एकजना महिलालाई हामीले फोकस गऱ्यौँ यहाँ। थोरै डर छ उहाँमा, थोरै आशा पनि छ, किनभने बजार जानु छ चाडबाडको मुखमा। यही नियति भोगेर जानु छ बजार, यही नियति भोगेर गर्नु छ पारी, अनि यही नियति भोगेर चलाउनु छ जीवन। आदरणीय महानुभावहरू, हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ कि महिला अब तुइन तर्ने क्रममा हुनुहुन्छ। महाकालीको भेल उर्लिएकै छ, हिउँदको प्रवाह गरेको छैन महाकालीले। यो तितो यथार्थ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। एउटा कटु सत्य, तितो सत्य तपाईँहरूको अगाडि तपाईँहरूले देखिरहनु भएको छ। अत्यन्तै कष्टकर यात्रा, तुइनको यात्रा, महाकालीको यात्रा, जीवनको यात्रा, यो वास्तविक यथार्थ, वास्तविकता, एउटा सङ्घर्षपूर्ण यात्रा। तपाईँहरूको लागि सानो रिपोर्ट मनोज काफ्लेबाट।